एकचोटि हेर्नु न, अभिलेखालाई एकचोटि हजुरहरूले हेर्न मिल्छ नि, भयो भने हेर्नु,
फोटो सबै प्रष्ट आइसकेको छ।
अभिलेखालाई हेर्न मिलिहाल्छ नि, नमिल्ने भन्ने कुरा होइन।
कहाँ छ त्यो?
यो पहिला हामीसँग गर्दाखेरि बनाउनु खोजेको यही हो।
होइन, हामीले बनाउन खोजे यो दुईवटा प्लग पनि, अर्को 212 भने उता छोकै छैन उहाँ, होइन?
एकचोटि
यो 111को प्लग 212 भने उता छोकै छैन उहाँ, होइन?
यस्तो मैले जान्नु खोजेको त्यो पनि हाम्रै हो होइन?
त्यो पनि हाम्रो छ, हामीसँग छ।
पूर्जा हामीसँगै छ।
अनि अहिले सप्तपाताल भनेर
यो अनावश्यक चाहिँ नखिचौँ क्या, यस्तो चाहिँ यो
है, यो तपाईँहरूले नखिच्नुहोस्, मैले भने होइन, एउटा हामीसँग पर्मिसन लिनुपर्छ जे कुरा होइन, तपाईँको अधिकार भनेर नगर्नुहोस्,
भाइरल बनाउने कुरो चाहिँ नगरौँ है।
हजुर हजुर।
पर्मिसन लिनुहोस् न। यहाँ पर्मिसन त लिनु पऱ्यो नि।
स्कुलसँग पर्मिसन फोटो लिने, त्यो उ गर्ने, त्यो भाइरल बनाउने काम चाहिँ नगर्नु।
मैले तपाईँको फोटो जथाभावी खिच्न पाइन्छ?
होइन, भाइरल।
सूचना तपाईँको अधिकार भन्ने कुरा हाम्रो पनि अधिकार छ नि,
हामी पनि बुझ्छौँ नि,
हराउँछ त त्यो पनि, शिलापत्र त हरायो।
छैन?
यहाँ अब
हामी के भइरहेको छ, कसो भइरहेको छ त्यो हामी पनि बुझ्छौँ कि, हामी पनि त्यही बुझ्न लागि आएको।
त्यो शिलालेखमा उहाँहरूले पढेपछि स्पष्ट हुन्छ यो ठाउँ भनेर नि भइहाल्छ नि, त्यो नहुने भन्ने कुरा हुन्छ।
ए त्यो कुन ठाउँमा भेटी, कुन ठाउँमा के भइरहेको छ।
होइन, एउटा कुरो यो उहाँले पनि स्वीकार्नु भयो, यहाँ थियो भन्ने कुरोसम्म स्वीकार्नु भएको छ उहाँले, होइन?
एउटा ढुङ्गा त थियो,
ढुङ्गा थियो भने त यता हुनु पर्यो, हेर्नु पर्यो नि त।
होइन, अब यहाँ
हामी त यो अहिले तपाईँहरूलाई सुम्पिदिएका छौँ, हामीले ल्याएको छैनौँ होइन, अहिले हामीले त छोडिदिएका छौँ।
होइन, यस्तो हामीले केसम्म गर्न सक्छौँ भने उहाँहरूको निवेदनलाई चाहिँ आधार मानेर त्यो इनकेस त्यो शिलालेख यहाँ हो भने शिलालेख चाहिँ उपलब्ध गराइदिनु भनेर चाहिँ स्कुललाई चिठी लेख्छौँ हामी भोलि।
हुन्छ हुन्छ, त्यो लेख्नुहोस् न, भयो हामी उपलब्ध। कसैले यहाँ चाहिँ कसैले राखेको छ भने हामी पनि सोधखोज गरौँला, आजै गरौँला, आजैबाट लागौँला। त्यसमा किन हामीले बेकारमा गर्नु छ? सांस्कृतिक सम्पदा त हाम्रो पनि हो नि, हामी नागरिक होइनौँ र हामी विरोध गर्नुपर्ने कुरा त छैन सांस्कृतिक सम्पदाको
विरोध गर्नुपर्ने कुरा छैन। अब पहिला यहाँ पोखरी भनेर थाहा हुँदा हुँदै पनि होइन, अनि यो ठाउँमा पोखरी नै त हो नि।
छैन। कहाँ पोखरी भने भन्नु न, यो जग्गा पोखरी हो, यो 111। तपाईँ अहिलेसम्म भ्रममा हुनुहुन्छ प्रभु।
कसरी भ्रममा?
कसरी अहिले तपाईँले अहिलेसम्म सत्य तथ्य हेर्नुहोस्, तपाईँको 212मा सप्तपाताल भनेर मुद्दा गरे हो, 111मा मुद्दा होइन। तपाईँहरू अहिले पनि 21 सालको नक्सा हेर्नुहोस्, 21 साल अगाडिको नक्सा हेर्नुहोस्, त्यहाँ पोखरी भनेको ठाउँ पोखरी नै छ लेख्ने नक्सामा, यहाँ पोखरी नलेख्नु तपाईँहरू, त्यो एउटा कुरा।
पोखर त पोखरी नै, मुद्दा नभए पनि पत्थर त पोखरी नै हो नि।
अर्को कुरो के भन्दाखेरि पोखरी भएपछि ललितपुरको, म पनि ललितपुरको मान्छे, पोखरीमा कुनै काहीँ डिल हुन्छ अथवा काहीँ खाबो हुन्छ, कुनै न कुनै पोखरी बनाउने त स्ट्रक्चर छ नि त। तर यहाँ कहीँ खाबो र कहीँ डिल तपाईँले देख्नु भएको छ? कुनै जग खन्दाखेरि देख्नु भएको छ?
अब त्यो खाबो र दिल तपाईँहरूले उठाइसक्नु भएपछि त अनि
हो, यो कसरी देखायो? यो 23 सालमा बने भवन त अहिले 200 जुन विवादित जग्गा छ नि, 23 सालमा नगरपालिकाले पास गरेर बनेको भवन, म देखाइदिन्छु नक्सा सुद्धा।
होइन, नक्सा कसरी बनाइन्छ, लालपूर्जा कसरी बनाइन्छ, त्यो विषय मैले पनि
हो, नगरपालिका के हेरेर बस्छ भने अहिले सप्तपाताल पोखरी उहाँ पुरातत्व विभागबाट आउनु भएको छ, उहाँ सरहरू सप्तपाताल पोखरी 212 कितामै छ भनेर उहाँहरूका प्रमाण छ। तपाईँले जज गर्ने हो, नेपालमा त जज गर्ने भने पुरातत्व विभाग हो नि, यहाँ यहाँ सम्पदा छ भनेर भन्ने हो होइन?
अहिले हाम्रो त पोखरीको विषय होइन है, अहिले हामी विशुद्ध शिलापत्र मात्र
हो, अब शिलापत्रको कुरामा गर्नुभयो, मैले भने उहाँले पोखरीको कुरा गरे भनेर होइन?
होइन,
शिलापत्रसँगै पोखरी पनि जोडेरै आउँछ कि त्यो हो।
होइन, ए बाबा,
अहिले हाम्रो कन्सर्न भनेको अहिले चाहिँ शिलापत्रसँग मात्र सम्बन्धित है, हराएको शिलापत्र खोज्नु।
मैले भन्नु खोजेँ, उहाँले भन्नु खोजे, हजुरहरू अरूले अर्कोमा आउनुभयो। मैले यदि पोखरी भनेर भने भए पुरातत्व विभागले त्यो बेलामा पहिला अगाडि जुन बिल्डिङ बन्दै थियो, विवाद त्यहाँबाट सुरु भयो, तपाईँहरूलाई थाहा छैन त्यो कुरामा है। म 52देखि जाहिर खा भनेर मलाई थाहा भएको मात्र हो। त्यो बेलामा दुई तला बनाउन त उहाँहरूले स्वीकृति नै दिएको छैन। पोखरी भइदिए भए उहाँहरूले रोक्नु हुन्थ्यो नि त, पुरातत्व विभागले रोक्थ्यो।
परमादेश जारी भएर सर्वोच्चले रोक्यो होइन?
हो, प्रमाण, ए परमादेश तपाईँ एकचोटि पढ्नुहोस् राम्रोसँग, 10 चोटि पढ्नुहोस्। त्यहाँ के भनेको छ सर्वोच्च अदालतले?
किन रोक्यो त त्यसो भए? किन रोक्यो त?
पुरातत्व, ए बाबा, त्यो नक्सा बदर पो गरिदियो।
यस्तो भाइ, त्यो उसको परमादेशको उसमा
अनि त्यो यसो सरसँग कुरा भएर
परमादेशमा तपाईँलाई सप्तपाताल पोखरी 212मा छ भनेर कहाँ लेखेको छ? ल देखाउनु छ छैन भन्न सकिँदैन भने छ भनेको छ।
भनेपछि यो पोखरी एरिया होइन तपाईँको भनाइअनुसार, तपाईँको अनुसार यो पोखरी होइन।
हो, तपाईँ किन आउनुभयो भन्दाखेरि तपाईँ आफ्नो व्यक्तिगत इस्युको लागि आउनु। तपाईँ यो सार्वजनिक सम्पत्ति, विद्यालय भने सार्वजनिक सम्पत्ति हो, त्यसको अहिले पूर्जा हामीसँग छ।
पूर्जा भएसम्म हामीले संरक्षण गर्नुपर्छ, हाम्रो दायित्व हो। गरेन भने कोही तपाईँ जस्तै नागरिकले आएर हामीलाई समात्न सक्छ, तैँले किन नगरे भन्न सक्छ। हाम्रो गर्नुपर्छ। पूर्जा बदर भयो भने सार्वजनिक स्थानीयलाई लान्छन्, सार्वजनिकले गर्छ।
होइन, यो त्यो कुरा छ, यो पोखरी हो कि होइन तपाईँको विचारमा?
सुन्नुहोस् न, तपाईँ किन इस्यु लाग्नुभयो भन्दाखेरि तपाईँ त्यो ठाउँमा आफ्नो व्यक्तिगत स्वार्थ राखेर आफू चाहिँ नि चारवटा
यो तपाईँको गलत आरोप हो,
ए, यस्तो
पाँचवटा, सुन्नुहोस् न,
यो गलत आरोप हो, यो तपाईँको गलत
नचाहिने कुरा
होइन किन होइन
आरोप हो।
नगर्नुहोस् होइन।
नचाहिने कुरा, उहाँले त्यहाँ आफ्नो व्यक्तिगत स्वार्थ त उपभोग गर्नुभयो नि।
होइन, होइन, म त्यहाँ बसिरहेको बेला पनि विरोध गरिरहेको छु, यहाँ उठे पनि गरिरहेको छु, टेबुना
हो
उहाँ उठे पनि विरोध गरिराख्नु भएको छ होइन।
पहिला नै गरिरहेको छु, बसे बेला नै गरिरहेको छु, टेबुना पहिला नै गरिरहेको हो।
छलफल पछि हुँदै गर्ला होइन,
छोड्नु, गरे र नगरे
त्यो कुरा नगर्नु क्या,
लाल,
थाहा छैन मलाई,
बरुवाले
यो पोखरी हो कि होइन तपाईँको विचारमा?
होइन यो पोखरी होइन, ल होइन
तपाईँले 71 सालको चाहिँ परमादेश जारी गरिसकेपछि यहाँ निर्माण गर्न पाइन्छ पोखरी?
कहाँ परमादेश जारी गर्यो भने त्यही भएर हामीले त्यहाँ बनाएकै छैनौँ।
किन परमादेश जारी छैन?
अहिले जाइकाको उहाँहरू हुनुहुन्छ, हामीले त्यहाँ बनाएका छौँ। यो 111 किता हो।
होइन, यो पनि सम्पदा क्षेत्रै हो नि त।
म तपाईँलाई
बाहिर यहाँ
हजुर
यहीँकै विद्यार्थीहरू म बोलाएर चाहिँ लिएर आउँछु, पहिला यहीँ पढेकाहरू होइन।
हुन्छ हुन्छ ल्याउनु, हुन्छ हुन्छ। ल यहाँ पोखरी छ, अहिले बनिरहेको कन्स्ट्रक्सनमा पोखरी छ भनेर त्यो विद्यार्थीले भन्यो भने म चाहिँ नि तपाईँले जे भने नि हुन्छ।
यहाँ हामी ल
ल ल म गर्न तयार छु। ल ल
अस्तिको शिलापत्रमा
त्यसो भए
ल 212 होइन नि, फेरि राम्रोसँग बुझ्नु नि तपाईँले।
चाहिँ त्यसमा के लेखेको थियो भने यहाँ एउटा धारा र संरक्षण
212 को कुरा नगर्नुहोस्, 111 गर्नु
अहिले किताको कुरा नगरौँ।
हो।
यहाँ पोखरी चाहिँ
111 मा त शिलापत्र भेट्यो नि त,
ल यहाँको कुरा गर्नु न, यहाँ पोखरी छैन।
पोखरीको
111मा शिलापत्र भेट्यो नि त।
अब तपाईँको पत्र भेट्यो भने तपाईँले त्यो बेला किन नबुझाउनु भयो भने त्यो छ भने त भेटाएर बुझाउनु पर्दैन।
त्यो शिलापत्रमा के लेख्यो?
तपाईँको नागरिकको दायित्व पनि हो नि त,
त्यो नागरिकको कुरा गर्ने होइन, होइन, नागरिकले त
उहाँले
तपाईँ त्यहाँबाट चुक्ने हो।
अनुगमन मात्र गर्ने हो, नागरिकले चोरी गर्ने होइन।
चोरी किन गर्नु पर्यो?
लगेपछि चोरी भएन, यहाँको लगेपछि चोरी भएन।
तपाईँलाई लाने हो र? अनि
तपाईँले चोरी गर्नुभयो
नागरिकको काम यहाँ
कसले चोरी गर्यो? हामीले चोरी गर्यो?
अनि शिलालेख खोइ त?
कसरी चोरी गर्छ?
शिलालेख नभेटेपछि त तपाईँहरूको कम्पाउन्डमा
त्यो कुरा गर्नु भएन भाइ, होइन? तपाईँ पत्र ल्याउनुहोस्, सिडिओ कार्यालय जानुहोस्, नगरपालिका जानुहोस्, अनि त्यसपछि पत्रचार हुन्छ। ल हो, बरु उता पुरातत्वबाट चिठी आयो भने हामी व्यवस्थापनको मिटिङ बसेर जवाफ दिन्छ त्यो बारेमा। किन दिनु पनि त दायित्व हो, राज्यप्रति उत्तरदायित्व हुनुपर्छ, व्यक्तिगत उत्तरदायित्व भएर हुन्न।
पुरातत्व विभाग व्यक्तिगत उत्तरदायी भएको छैनौँ, तपाईँ चाहिँ व्यक्तिगत आफ्नो
हो कि व्यक्तिगत उत्तरदायित्व भएर हुन्छ र?
अनि त्यो अरू अरू हाम्रा समस्याहरू त्यो तपाईँहरू पछि पनि छलफल गर्नु होला। हामीलाई चाहिँ शिलापत्रको खोजी कसरी गर्ने
शिलापत्र छैन, अब के हुन्छ सर, के गर्ने,
हो त्यो कुरा गर्नु होला।
होइन यसो हामी आफ्नो के अरे हाम्रो तपाईँको फोटो छ, हामी त स्पष्टीकरण त सोध्न सक्छौँ नि होइन।
हो सकिन्छ त्यो कुरा के भयो?
के हुन्छ अब?
अब हामी त त्यो जसरी पनि खोज्नुपर्छ भन्ने मान्यता छ, त्यो हामी अफिसियली खोज्छौँ।
त्यसै अब जाँदा हुन्छ हामी, हस्, अब जाँदा हुन्छ, काम सक्यो आजको।
होइन, आजको काम त
उहाँहरूले पत्रचार गर्नुभयो भने हामीले जवाफ दिनुपर्छ राज्यले दिएको कुरोमा, किनभने राज्यले दिएको कुरामा हामी मान्दैनौँ भन्दैनौँ हामी, किनभने राज्यको चाहिँ नि जाहेरी खाएपछि राज्यको कुरा नमान्ने भन्ने हुन्न। अब इन्डिभिजुअल चाहिँ जवाब दिएर इन्डिभिजुअल गरेर चाहिँ बस्न गाह्रो हुन्छ, सकिन्न
हामी इन्डिभिजुअल
होइन, छ भने भेटिहालिन्छ, त्यो समस्याको कुरो
त्यो कुरा,
होइन, छैन भन्ने त प्रश्नै भइसक्यो, सरले त छैन
भएन।
होइन?
नि भन्नुभयो नि।
त्यो कुरा हामीले देखाएको छैनौँ।
होइन, छ छैन भन्ने कुरा पनि त आएन नि त स्पष्ट।
अब आएर कसैले यहाँ भेट्टाएको छैन भने उहाँले भन्नुभएको छ छैन,
ठिकै छ त्यो। अब
होइन, अब कोही छ भने सर सोधिहाल्नु न, अहिले अहिले सोध्नु
तर अब त्यो कहाँ गयो छ भने कहाँ गयो भने खोजी गर्नु पर्यो त्यति।
उहाँले छ भनेर भनिसक्नु भयो अनि
मिल्दैन उहाँले।
त्यो कहाँ छ भाइ?
ढुङ्गा जस्तो त थियो, अब के लेखेको हो त्यसमा, कहाँ गयो त्यो थाहा भएन।
त्यो छ भने खोज्नु पर्यो क्या, को साथीहरूले गर्यो के गर्यो होइन, एकचोटि खोज्नु पर्यो।
उहाँको नाम के भन्नु? उहाँको नाम के के गरिरहेको छ? तपाईँको नाम के भन्नु?
अब के हुन्छ भने हामीले तपाईँहरू जान सक्नुहुन्छ, मैले त भाइहरूलाई जान सक्नुहुन्न भनेको छुइनँ।
हेलो,
तपाईँहरूले गुहार्ने नगरपालिका गुहार्न सकिन्छ होइन, बोलाउनु हुन्छ हो।
होइन, हामी त पुलिसै बोलाउँछौँ भएन भने पुलिस केस लाग्ने मुद्दा हो, तपाईँलाई थाहा छ कि छैन?
ल ठिक छ, पुलिस केस लगायो भने मैले गल्ती गरेको छु, म अपराधी हो भने म जान तयार, ल सिक्दैन भाइ, भइहाल्यो, त्यसमा कुनै प्रब्लम छैन क्या।
अनि
हो हामी अपराधी घोषित भयो भने जान्छौँ भनिसक्यो, कारबाही भोग्न तयार छौँ। अब त्योभन्दा त के गर्नु पर्यो, हामी अपराधी होइनौँ भने त कारबाही भोग्न त पर्दैन हामीले। तपाईँले गर्न सक्नुहुन्छ, नसक्ने कुरा होइन।
7, 7:15 बजीसम्म आइपुग्छु ल।
त्यो तपाईँ जाने त बाटो छ नि त, च्यानल बाटो छ त होइन, त्यो गर्नु।
ल ल ल ल,
यसो गरौँ, उतापट्टि बसौँ।
कन्फर्म होइन? म दोलखा जाने छ, दोलखा कार्यक्रम क्यान्सल गरेर आउनुपर्छ मलाई।
अब यहाँ हामी त्यो छैन, बाहिरी मान्छे नबस्ने, फेरि यहाँ उहाँहरूलाई गाली गर्छ, ट्राफिक आयो भने बहुत गाली गर्छ, हेलमेट सेलमेट छैन होइन।
ल ल,
तपाईँले यहाँ पत्थर रहेको शिलापत्र पनि देख्नु भएको छ?
यहाँ छ है, फेरि यता खुट्टातिर पर्ला है, हेर्नुहोस् खाली छ।
कति भयो त्यो हराएको समय?
हराएको त थाहै छैन, थियो अब कता गयो त्यो थाहा भएन।
कहिले देख्नु होइन? अनि त्यो अहिले कहिले देख्नुभयो?
यहाँ थियो अरे शिलापत्र भेटियो अरे होइन भनेर उहाँहरूले भन्नुभएछ, फोटो हालेर दिनुभएछ
तपाईँको परिसरमा
एक महिना अगाडि।
उहाँहरूले। अनि अहिले त्यो कहाँ कसले लग्यो अब होइन, त्यो चाहिँ एकचोटि उहाँहरूले पत्र गर्नुभयो भने हामीले पनि सहयोग गर्नुपर्छ खोज्नलाई।
सर यो मन्दिरको बारेमा एउटा कुरा सोध्छु है, मूर्ति पुरानै हो है, मन्दिर मात्र नयाँ 59 सालमा बनाए है।
के अरे?
यो जुन सरस्वती माता छ नि त्यो पुरानै हो है, त्यो यो सँगै हो मूर्ति?
होइन होइन, यो कति भयो भने 3-4 वर्ष भयो। मैले नै यहाँ पसलेहरूलाई सहयोग गरेर पहल बनाउनु लगाएको 3-4 वर्ष भयो बनाएको।
के सोधेको सर थाहा नभएर। जुन यो मन्दिर मात्र पुरानो नयाँ कि सर मूर्ति पनि पुरानो?
होइन, मूर्ति उहाँबाट त्यो बुद्धि महर्जन छैन जुत्ता पसले हो, त्यसले उहाँबाट
ए हजुर सर,
स्पोन्सर गरे उसले मूर्ति
उसले किनेर लिएर आइदियो यो। अनि यता चाहिँ यिनीहरूसँग अलिअलि सापट मारेर यसको लागि सरस्वतीको मूर्ति थिएन भने बनाए मात्रै हो।
ए साउजीहरू बनायो।
4-5 वर्ष भयो यो साउजीहरूले सहयोग गरे।
होइन, यो मूर्ति नै उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ, कति साल कति पुरानो भनेर उहाँहरूले गर्न सक्नुहुन्छ
यो त नयाँ हो यो।
सोधेको मात्रै सर, सोधेको तपाईँहरूलाई
नि।
ए होइन होइन, 4-5 साल मैले आफै गरेर लिएर आएको ढुङ्गा।
उहाँहरूले
नयाँ भए पनि यो पनि एउटा
होइन, चाह्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ नि, इन्भेस्टिगेसन गर्न सकिँदैन।
सोधेको मात्रै थाहा नभएर।
यति यति वर्ष पुरानो भनेर उहाँहरूले गर्नुहुन्छ।
मन्दिर मात्र नयाँ हो कि ढुङ्गा पनि नयाँ हो?
यो पनि आदिमकालको म राधाकृष्ण
एउटा कुरो तपाईँलाई के भनिरहेको छु भने, यो तपाईँलाई जुन तपाईँहरूले भिडियो खिच्नुभएको छ नि, त्यो भाइरल बनाएर उसमा राखिदिनु भने सायद हाम्रो अनुमति बिना तपाईँहरूलाई साइबर क्राइम अन्तर्गत चाहिँ ऊ हाल्छौँ नि।
नमुना मच्छिन्द्र माइली।
फेरि तपाईँ यो चाहिँ विचार गरिराख्नुहोस् है। तपाईँहरूले भिडियो खिचिरहनु भएको छ अनावश्यक, त्यो चाहिँ तपाईँ
ठिक छ सर, अनावश्यक हो भने
होइन, पुरातात्विक हो भने पुरातत्वले प्रमाणित गर्छ, सिद्धिहाल्यो। होइन भने
सूचना विभागमा
हामी
अनावश्यक लफडा नगर्नु।
विचार गर्नु
राज्यको नागरिक भएर राज्यको चाहिने कानुन मान्न हामी तयार छौँ है, हामी तयार छौँ।
राज्यमा त सर कानुन
कानुन मान्य
राज्यले गरे
कुरा नगर्नु सर, कानुन
हो भने हामी
अहिले पोजिटिभ
सर्वोच्च
तपाईँहरूले के हामी कहीँ नगएको भनेर सोच्नु भएको छ क्या? हामी नेपाल भाषा केन्द्रीय विभागदेखि लिएर सबै चाहिँ ठाउँमा हामी धाइरहेछौँ।
तपाईँहरू जानुभएको छ,
यो ठाउँमा पोखरी नै हो भनेर इभन उहाँहरूको रिपोर्टमा पनि
ल हामी
ठिक छ, अब तपाईँहरू के गर्नु गर्नु, हामीले अब भन्ने काम भनिहालेँ, हाम्रो मात्रै के भयो र राज्यको कुरा हो।
अब उसले नै पाएको नि भनेर
ठिक छ, अब सर जे हुनु भनिसक्यो, अब जे अब भनिसक्यो, अरू बाटो आइहाल्यो।
हुन्छ गरिरहेछ सर, पछि कुरा गरौँ।
यो यहाँ हाम्रो कन्स्ट्रक्सनको नाम के हो?
ल हुन्छ हुन्छ। समानान्तर निर्माण सेवा।
त्योभन्दा यहाँ त्यो शिलापत्र चाहिँ देखेको भन्ने
यहाँ खन्दाखेरि
शिलापत्र एउटा थियो भन्ने कुरा आयो।
छैन छैन। म यहाँको सुपरभिजन गर्ने जाइकाको इन्जिनियर हो होइन।
यहाँनिर यो पोखरीमा एउटा शिलापत्र थियो भन्ने कुरा आयो।
छैन छैन छैन, भए त हामी राखिदिइहाल्छौँ नि कुनै।
होइन, यस्तो छ क्या, यहाँ कुरो के हो भने अब कतिपय कुराहरू जोडिएका होलान्, कतिपय नजोडिएका होलान् होइन, भएको, किनकि यहाँ सबैले हेरिसकेपछि फोटो पनि प्राप्त भएको छ है। अहिले हाम्रो कन्सर्न भनेको बिल्डिङसँग सम्बन्धित होइन, हामीले चाहिँ त्यहाँ रहेको शिलापत्र कहाँ कसरी गयो मिसप्लेस, हामीसँग शिलापत्र मात्रसँग मात्र सम्बन्ध हो।
होइन होइन।
म पुरातत्व विभागबाट हो होइन, किनकि अब हामीलाई त्यो शिलापत्रलाई यहाँ राखेर संरक्षण त हुँदैन, त्यसलाई हामीले अफिसमा राख्ने कि या कता राख्ने भनेर हामीले सोचेको हो।
ए ए ए हजुर हजुर। अँ अँ अँ। हुँदैन हुँदैन।
अब यहीं परिसरबाट हराउनु भनेर त
अँ अँ अँ।
शिलापत्र पनि यहीँ थियो होइन, यहाँ थियो।
तपाईँको शुभ नाम भन्नुहोस् त।
प्रणव ढकाल।
के
प्रणव ढकाल।
ढकाल है, तपाईँ इन्जिनियर होइन?
हजुर हजुर। यहाँ शिलापत्रहरूमा चाहिँ मलाई चाहिँ केही पनि जानकारी छैन सर, किनभने म पनि यहाँ सधैँ हुन्छु होइन।
होइन, यसो भयो, तपाईँहरूले एउटा तपाईँहरूकै एकजना साथीले चाहिँ थियो भन्ने कुरो गर्नुभयो क्या होइन, तपाईँहरू भित्र मध्येबाट एउटा है आइसकेपछि थियो भन्ने कुरो त भयो नि त होइन।
ए अँ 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 अँ
अनि फेरि उहाँहरूका टिमले चाहिँ यहाँ शिलापत्र 4-5 जनाले देखिसकेपछि त त्यो शिलापत्रमा अरू हाम्रो अहिले हाम्रो कन्सर्न भनेको निर्माणसँग सम्बन्धित छैन होइन, कुनै पनि राज्यको सम्पत्ति त हराउनु भएन होइन।
अँ अँ बुझेँ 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 बुझेँ। अँ अँ अँ। हराउनु भयो यो त छ नि हो।
तपाईँ त्यो हो खास चाहिँ है।
त्यो छ भने पनि तपाईँहरूले
हुन्छ हुन्छ, हामी म कसले भन्नुभएको हो उहाँहरूसँग म बसेर।
होइन, तपाईँहरूको टोलीले कतै कहीँ कतै राखेको छ भने पनि त्यो चाहिँ खोजेर राखिदिनु होला।
ए हुन्छ हुन्छ हुन्छ, त्यो म उ गर्छु।
तपाईँको नम्बर दिनु न मलाई।
मेरो 9849
9।
18 36 39, हजुर 36 39।
यो विवादास्पद के छ कि हुन्छ, तपाईँहरूको लागि के सरोकार होइन, तपाईँहरू त निर्माण गर्ने काम हो होइन।
हामीलाई त सरकार भएन, हामीलाई त कन्स्ट्रक्सनको काम हो, बुझेँ तपाईँहरूलाई।
तर कतिपय अवस्थामा यो विद्यालय र यो बाहिरको विवाद आइरहेको बेला त्यो नियोजित बस पनि राखिएको हुनसक्छ भन्ने कुरो हो है।
ए हुन्छ,
नियोजित बस त हुँदै होइन त्यो। नियोजित बस त हामीले किन त्यो गर्छौँ र भने
तपाईँले कुरै बुझ्नु भएन क्या, शिलापत्र हराएको नियोजित बसले हुनसक्छ भने होइन,
त्यो चाहिँ हुनसक्छ।
ए हुन्छ, हो हुन्छ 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 हुन्छ, हस् हस् हस्।
भन्न अझ शङ्का त जता पनि व्यक्त गर्न पाइयो। ल है, ल सकेसम्म त्यो प्राप्त भएछ भने तपाईँले स्कुललाई जानकारी गराउनु होला।
ए हुन्छ, म एसएमसीलाई हुन्छ, उहाँ एसएमसीको सरलाई है, सरलाई जानकारी गराइदिन्छु, त्यसपछि तपाईँहरू गर्नु होला तपाईँहरू।
स्कुलले चाहिँ है
हस्।
अब यहाँ विवाद भइरहेको छ भनेर अदालतमा मुद्दा परेको ठाउँमा यसो निर्माण गर्नु हो।
त्यो त यस्तो भयो सर, अब मैले त यो विषयमा बोल्न सक्दिनँ होइन, किनकि मलाई यो विषय नै थाहा छैन क्या।
त्योभन्दा पहिला के थिएन।
ल हामी लागौँ के ल है, तपाईँहरूलाई धन्यवाद धेरै धेरै।
ल तपाईँलाई पनि धन्यवाद।
होइन, हामी त्यो यसो हामी शिलापत्र खोज्ने हाम्रो काम हो, हामी खोज्छौँ पनि होइन, तर अरू विषयमा हामी मौन छौँ है, किनकि त्यो हाम्रो अहिले कन्सर्नको विषय होइन।
हस् हुन्छ, हुन्छ, ठिक छ।
10 गते कति?
हस्
होइन, हाम्रो नक्सा मात्रै होइन क्या सर, हाम्रो शिलापत्र मात्रै हो, त्यो प्राप्त गर्नु पऱ्यो, त्यति मात्रै हो।
हस् नमस्कार।
हस् सर, हामी लागेँ। ल ल
तपाईँले यसरी कुरा गर्नु पाउनुहुन्न सर।
सोसियल हेर
दुःख दिने मान्छेलाई के भन्ने तपाईँ?
तपाईँले दुःख, यो हाम्रो सबै जनताको सम्पत्ति,
सम्पत्ति हो यो, यो त सार्वजनिक सम्पत्ति हो।
जनताको सम्पत्ति हो।
अनि त्यो कुरामा जाहेरी खाएको छौँ हामीले, काम गर्नुपर्छ पर्दैन विद्यार्थीले हो, त्यो
अनि जाहेरी हुँदा हुँदै यो बिल्डिङ कसरी निर्माण भयो त?
बिल्डिङसँग कन्सर्नै छैन तपाईँलाई, बिल्डिङसँग कन्सर्न छ तपाईँलाई?
सरकारको बिल्डिङ हो नि,
कस्तो कुरा के
किन कन्सर्न हुँदैन?
तपाईँलाई किन कन्सल्ट भने?
कन्सर्न छ?
सर्वोच्च अदालतमा मुद्दा परेको चाहिँ
सर्वोच्च छ उताको कन्सर्नै छैन।
हो, तपाईँ जानु न त
अनि
तपाईँ जानु नि त।
अदालत जानुहोस् न, जाने ठाउँ त छ त बाबा, तपाईँले म झगडा गर्ने त होइन नि, अदालत जान सकिन्छ, सरकारको गर्न सकिन्छ।
अदालत सबै तपाईँहरूको खल्तीमा चाहिँ।
हो हो नि त, कसरी
अनि
सर्वोच्च रहेछ। ल नमस्ते यो अनावश्यक डिस्कस नगर,
हाम्रो भइदिए हाम्रो फैसला गरिदिइहाल्थ्यो नि।
बिल्डिङको मात्र ऊ चाहिँ बाला बसेको चाहिँ कन्सर्न छैन, हामीले जाऊ भनेर चाहिँ नजाने बालको होइन।
अनावश्यक डिस्कस नगर। तपाईँहरू यहाँको सरकार हो नि,
यहाँ उहाँ मात्र होइन,
होइन भने ऊ त चाहिँ बाला बस्या हो कि होइन? बाला बस्या हो कि होइन?
बालो बस्यो हो
त भनेर कुरा नगर्नुहोस्।
अनि बालो बसेको होइन, बाला बसेको जानुपर्छ
भाइ नगर्नुहोस्, तपाईँ भिडियो खिच्दै उभिराख्नु
किन जाने?
हो भने कस्तो मान्छेहरू छ तपाईँको घरमा म बस्न आउँदा तपाईँले मलाई जाऊ भनेर
भएको छ है, उभिराख्नु भयो तपाईँ सम्बन्धित कुराहरू नगर्नुहोस्, जानुहोस्, तपाईँहरू गर्नुहोस्, यो डिस्कस नगर्नुहोस्, जानुहोस्।
यो घर होइन सर, यो संस्था हो।
जानुपर्छ कि पाउँदैन? संस्था के संस्थाको बस्न आयो यहाँ तिमी चाहिँ
ओए भाइ प्लिज नगर्नुहोस् है, नगर्नुहोस्, तपाईँ आफ्नो ठाउँमा काम गर्नुहोस्, लेगली गराउनुहोस्, गराउनुहोस्, नगर्नुहोस्, जानुहोस्।
गरे होइन त,
कस्तो
कस्तो हो यार, घरमा बसेर कुरा गर्छ।
त भिडियो अन गर्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ
होइन? तपाईँ के हो? बालमा बस्न आएको हो नि, तपाईँको घर हो त यो?
तपाईँको घर हो यो? होइन, म त होइन
अनि किन
यो हामी सबै जनताको हुने भनेर त भनिरहेको छु नि।
भन्ने छ, जनताको सम्पत्ति हो यो।
के हो यो? र तपाईँको घर पनि जनता हो त।
पहिला किन नआएको त जनताको यो भत्काउनुभन्दा अगाडि किन नआएको?
यो भड्काउनुभन्दा अगाडि त्यही भएकोले चाहिँ यहाँ
कति आयो कति आयो नि,
होइन, जनता भए अगाडि किन नआएको?
किन आएन?
कति आयो कति आयो नि,
45 सालदेखि मुद्दा परिरहेछ।
भाइ, त्यो सम्बन्धित मान्छे कुरा नगर क्या, यति ल्याएर यहाँ
तरिकाले
ल जाउँ
सम्बन्धित मान्छे भनेको हो तपाईँहरू होइन सम्बन्धित मान्छे?
किन कुरा गर्ने हुँदैन क्या। तपाईँ कुरा नगर्ने सम्बन्धित मान्छे हो तपाईँ?
हो
तपाईँ के को सम्बन्धित मान्छे हो तपाईँ? तपाईँ के को सरकार मान्छे हो भन्नु न, कहाँबाट आउनुभएको
म सरोकार मान्छे हो। यहाँ नेपालभरिको मान्छेमा आएर सरोकार गर्नु पाइन्छ।
हो? आउनु को आउनु तपाईँले? को हुने तपाईँ? सरकार हामी पनि सरकारवाला हो नि।
तपाईँ को?
हामी
तपाईँ को?
सम्बन्धित मान्छे गर्नु नगर्नु है भाइ, के चाहिँ नगर्नुहोस्, ठिक छ, तपाईँ लेगली आउनुहोस्, के गर्नुहोस् गर्नुहोस्, नगर्नु क्या बढी गर्नुहोस्, जानुहोस्।
त्यही भएर लिगली डिस्कस नगरौँ, त्यही छ,
छम्म नेवा जिया नेवाइत चाहिँ थिएन खला हो।
त्यस्तो कुरा गर्ने ल।
ल्याएर
छु
मालुमा ल हामी विवाद गर्दै अनावश्यक विवाद नगरौँ।
बाटो मरे नेवा खेउ खम्बो उठन खबुझेर खलावा हालपट्टि अब
सरकार स्वार्थको लागि पछाडि भिडियो खिचिएको छ, बसिएको छ, हिँडेको छ।
यो त म खुलेआम खिच्छु।
स्वार्थको कुरा नगर्नु, उहाँको कामै खिच्ने हो पत्रकार,
मेरो काम, म पत्रकार हो, इमेज च्यानलमा काम गर्छु।
उहाँको कामै त्यही हो।
इमेज च्यानलमा काम गर्छु। खः ला यो ए।